चुनावी सभा र प्रदेशको चुनावी कार्यालय उद्घाटन समारोहका सभाध्यक्ष कमरेड, 3 नम्बर क्षेत्र अन्तर्गत दुवै प्रदेशका प्रत्यक्षतर्फका उम्मेद्वार कमरेडहरू र यस क्षेत्र अन्तर्गतका सबै समानुपातिक तर्फका उम्मेद्वार कमरेडहरू, दुवै पार्टीका नेता तथा कार्यकर्ता सम्पूर्ण सहयोद्धा कमरेडहरू, यो आकर्षक सभामा उपस्थित यस ऐतिहासिक चनौलीको यो ऐतिहासिक चौतारोमा जम्मा भएका सबै प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म फेरि एकचोटि तपाईहरू सबैलाई हृदयदेखि अभिवादन गर्दछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। धेरै कुरा आइ नै सकेको छ र तपाईहरूको अगाडि अहिलेको परिस्थितिको बारेमा, राजनैतिक स्थितिदेखि कम्युनिस्ट आन्दोलनको स्थितिको बारेमा पनि कुराहरू आएका छन् र पछिल्लो पटक कमरेड देवी गेवालीले देशको राष्ट्रको बृहत्तर हितको निम्ति र कम्युनिस्ट आन्दोलनको बृहत्तर हितको निम्ति विगतका तिता मिठा सबै बिर्सेर हामी अगाडि जान तयार छौँ भन्ने एउटा जबरजस्त अपिल तपाईहरूको अगाडि राखिसक्नु भएको छ। म सबै कमरेडहरूलाई जसले यो भावना व्यक्त गर्नुभयो उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो कुरा मैले पटक पटक भनिसकेको छु। म खालि चितवन जिल्ला, आफ्नो गृह जिल्ला, राजनीतिमा बामे सर्न सिकेको जिल्ला, भूमिगत पञ्चायती कालदेखि निरन्तर सङ्घर्षमा सहभागी भएको जिल्लामा म निर्वाचन जित्नको निम्ति मात्रै आएको बिल्कुल होइन। किनभने निर्वाचन जित्नको निम्ति सुरक्षित स्थानहरू देशका अरू थुप्रै ठाउँमा थिए मात्रै होइन, ती जिल्लाहरूले सर्वसम्मत रूपमा अध्यक्ष यो पटक हाम्रो जिल्लामा आइदिनु पर्यो, हाम्रो क्षेत्रमा आइदिनु पर्यो भन्ने निर्णयहरू थिए र उहाँहरू डेलिगेसन आएर बडो भावुक मुद्रामा पटक पटक मलाई काठमाडौँको लाजिमपाटमा अपिल पनि गर्नुभयो। तर मैले यो पटक म चितवन नै जान्छु र मैले चितवन नै जानुपर्दछ र चितवनका जनताको अभिमत लिएर मैले राष्ट्रको नेतृत्व गर्नुपर्दछ र चितवनको आर्थिक विकास र समृद्धिको नेतृत्व गर्नुपर्दछ भनेर मैले निर्णय गरेँ। आदरणीय जनसमुदाय, यसो गर्नुको पछाडि मेरो उद्देश्य भनेको एकातिर त देशमा 70 वर्षदेखि राजनीतिक अस्थिरताको एउटा दौर चल्यो, एउटा प्रक्रिया चल्यो। अघि नै यहाँ कुरा आइसक्यो, कहिले पनि एउटा सरकार 5 वर्ष चल्न सकेन, 3 वर्ष पनि चलेन। अहिले हुँदा हुँदै त 6 महिना र 9 महिने सरकारहरूको स्थिति आउने अवस्था बन्यो। यो स्थितिको अन्त्य नगरी राष्ट्रको समग्र समृद्धि र समाजवादको आधार निर्माण गर्ने कुरा जो परिकल्पना हाम्रो संविधानमा गरिएको छ त्यो असम्भव हुन्छ भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। एक, त्यसको निम्ति राजनीतिक स्थिरता अपरिहार्य र अनिवार्य शर्त हो। जबसम्म राजनीतिक स्थायित्व हुँदैन, जतिसुकै सम्भावना भए पनि विकासले गति लिन सक्दैन। त्यसकारण राजनीतिक स्थिरता कायम गर्ने उद्देश्यद्वारा प्रेरित भएर हामीले वामपन्थी एकता, कम्युनिस्ट एकताको कुरा गरेको हो। कतिपय साथीहरूलाई लाग्छ हामीले वामपन्थी एकताको कुरा गर्दा या कम्युनिस्ट केन्द्र, एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र निर्माणको कुरा गर्दा यसले अरू कसैलाई निषेध गर्न खोजेको हो कि भन्ने भ्रम पर्ने गरेको छ। यो कसैका विरुद्ध परिलक्षित छैन। जुन दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रको तर्फबाट मैले हस्ताक्षर गरेर एउटा सहमतिको घोषणा गर्यौं, त्यो दिन पनि हामीले भनेका थियौं हाम्रो यो गठबन्धन, हाम्रो एउटै कम्युनिस्ट केन्द्र बनाउने हाम्रो निर्णय कसैका विरुद्ध परिलक्षित छैन। नेपाल राष्ट्रको पक्ष र नेपाली जनताको पक्षमा काम गर्नको लागि एउटा रणनैतिक उद्देश्यको साथ हामी अगाडि बढ्न चाहेका छौँ। यसको तात्पर्य त्यति नै हो हामीले भनेका थियौँ। मैले नेपाली कङ्ग्रेससँग त्यति नै बेला यो सहमतिको घोषणा गर्नुभन्दा ठिक अगाडि प्रधानमन्त्री र कांग्रेसका सभापति शेरबहादुर देउवाजीलाई हामी त एउटा ठुलो रणनैतिक उद्देश्यको निम्ति कम्युनिस्ट केन्द्र बनाउने उद्देश्यको साथ आज वामपन्थी एकताको घोषणा गर्दैछौँ। हामी पार्टी एकता संयोजन समितिको घोषणा गर्दैछौँ। यो घोषणा तपाईँका विरुद्ध छैन, तपाईँको सरकार ढाल्नको लागि पनि होइन। तपाईँसँग भएको समझदारी अनुसार तपाईँ सरकार चलाउनुहोस् र निर्वाचन प्रदेश र केन्द्रको निर्वाचनसम्म तपाईँ सरकार चलाउनुहोस्। अहिलेसम्म त हामी माओवादी केन्द्र सरकारमा छौँ। आज सहमतिको घोषणा भएपछि नेकपा एमाले पनि सरकारलाई निर्वाचन गर्नको लागि पुरै सहयोग गर्ने वातावरण बन्छ, प्रतिपक्षको भूमिका खतम हुन्छ भनेर मैले भनेको थिएँ। यो कुरा कमरेड केपी ओलीले पनि शेरबहादुर देउवाजीसँग उहाँ म र शेरबहादुर देउवासँगै बस्दा उहाँले पटक पटक भन्नुभयो, अब तपाईँ त झन् सुरक्षित हुनुभएको छ, तपाईँ प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गर्नुहोस्, पहिलो कुरा। र दोस्रो कुरा हामीले के भनेका थियौँ भने यो नेपालको 70 वर्षदेखिको नकारात्मक विरासत र परम्परालाई बदल्ने एउटा ऐतिहासिक कदम हो र पार्टीहरूमा देखा पर्न थालेको अराजकता र विचलनको अन्त्य गर्ने र उनीहरूलाई एउटा उद्देश्यतिर प्रेरित गर्ने, आदर्शतिर चाहिँ अगाडि बढ्न प्रेरित गर्ने हाम्रो कम्युनिस्टहरूको जमर्को हो। यसलाई तपाईले हेर्दै जानुहोला, अगाडि बढ्दै जाँदा यो नेपाल राष्ट्रको बृहत्तर हितमा नेपाली जनताको विकासको आजको चाहना अनुरूप त्यसलाई नयाँ गति दिनको लागि एउटा अपरिहार्य कदम हो। यसले नेपालका कम्युनिस्टहरूलाई एक ठाउँमा केन्द्रित गर्ने, सामाजिक न्याय र अनि विकासलाई समतामूलक ढङ्गले अगाडि बढाउने काममा सहयोगता गर्छ। साथसाथै नेपाली कङ्ग्रेस अहिले जुन नेतृत्वको क्राइसिस, लिडरसिप क्राइसिस भोगेको छ नेपाली कङ्ग्रेसले, बीपी कोइराला, गणेशमान कृष्णप्रसाद भट्टराई र अनि गिरिजा प्रसाद कोइराला सम्म आउँदा कङ्ग्रेस जुन मान्यतामा चल्ने जमर्को गर्दै थियो, पछिल्लो चरणमा ठुलो नेतृत्वको सङ्कट काङ्ग्रेसभित्र देखिएको छ, आदर्शको सङ्कट देखिएको छ। कम्युनिस्टहरूले चालेको यो कदमले कम्युनिस्ट एकताको एउटा अभियान र वाम तालमेल र गठबन्धनको एउटा अभियानले कङ्ग्रेसलाई यो सोच्न बाध्य पार्नेछ, कहीँ हामी आदर्शबाट विचलित त भएनौँ, हाम्रो पार्टीभित्र जस्तो गुटबन्दी र अराजकताको स्थिति छ यसको बारेमा पुनर्विचार गर्न बाध्य पार्नेछ। र यस अर्थमा मैले केही दिनपछि मात्रै नेपाली कङ्ग्रेसको नेताहरूलाई भेट्दा भनेको थिएँ र म अहिले पनि यहाँ यो क्षेत्रमा पनि जो कङ्ग्रेसका नेता कार्यकर्ता हुनुहुन्छ म तपाईहरूलाई पनि भन्न चाहन्छु, खालि वामपन्थी कार्यकर्ताहरूलाई मात्रै होइन कि तपाईहरूले हामीले वाम एकताको प्रक्रिया अगाडि बढाएको हुनाले, कम्युनिस्टको एउटै शक्तिशाली केन्द्र बनाउने पहल गरेको हुनाले तपाईहरूले कहाँ छिटछिटो विजय गच्छेदार फर्किनु भयो, तपाईहरूले छिटछिटो कमल थापालाई सरकारमा ल्याउनु भयो र सरकार बलियो बनाउने कुरा गर्नुभयो। हिसाब गर्नुहोला, हामीले त कङ्ग्रेस पनि एउटा आदर्शतिर जाओस्, वाम गठबन्धन र एउटा शक्तिशाली कम्युनिस्ट पार्टीले बहुमत ल्याएर सरकार बनाउने कुरा गर्दै जाँदा उसले राम्रो काम गर्यो भने त जनताले पुरस्कृत गर्छन्, राष्ट्र समृद्ध हुँदै जान्छ, त्यहाँ कसैले चिन्ता गर्नुपर्ने कुरा भएन। यदि कम्युनिस्ट पार्टीले राम्रो काम गरेन भने कङ्ग्रेसको नेतृत्वको गठबन्धनले अगाडि आउँछ। राष्ट्रको हितमा, बृहत्तर हितमा यो राम्रो कुरा हुन्छ। त्यसकारण तपाईहरूले धन्यवाद दिनु पर्दछ हामीलाई जसले यो गठबन्धनको सुरुवात गर्यौं भनेर मैले भनेको थिएँ। तर विजय गच्छेदार लिँदासम्मको त एउटा कुरा हो, भोलि उहाँहरूले महन्त ठाकुर लिनुहुन्छ भने पनि त्यो एउटा कुरा हो, किनकि महन्त ठाकुर पनि धेरै वर्ष नेपाली कङ्ग्रेसको नेताको रूपमा बसेको मान्छे हो। तर जब उहाँहरूले कमल थापा लिन थाल्नुहुन्छ विषय अलि गम्भीर बन्छ, विषय अलि धेरै नै गम्भीर बन्छ। यहाँ अघि देवीजीले भन्नुभयो हलो, रुख काटेर हलो बनाउने, तर यहाँ चितवनकै सन्दर्भमा अहिले बद्रीजी बोलेर जानुभयो, हलो भाँचिसक्यो, अब त्यो हलोले खेत जोत्नेवाला छैन। र रुख काटेर हलो बनाउने कुरा र भाँचिएको हलो पक्रेर चाहिँ खेत जोत्ने कुरा कति वैज्ञानिक हुन सक्छ, यो नेपाली कंग्रेसका नेता कार्यकर्ताले सोच्नुपर्ने कुरा हो। हामीले संविधान बनाउँदा नेपाली कंग्रेस, एमाले, माओवादी मिलेर बनाउने हामी सबैले संकल्प गरेको हो। मिलेर बनाउने मात्रै होइन, यो कार्यान्वयन पनि मिलेर गर्ने भनेको हो। तर नेपाली कंग्रेस त्यो प्रतिबद्धताबाट पछि हट्यो। पछि हट्दै गएर अहिले हलोको दिशा पक्रेको जो स्थिति छ, यसले कहीँ कतै फेरि प्रतिगमनतिर, फेरि सामन्तवादतिर, फेरि कतै निरङ्कुशतातिर जाने खतरा पैदा नहोस्। म नेपाली कंग्रेसका तमाम नेता कार्यकर्ताहरूलाई पनि म अपिल गर्न चाहन्छु, हाम्रो इतिहासको अनुभव त्यति धेरै उत्साहवर्धक छैन। 7 सालको परिवर्तनपछि 15 सालमा संविधान बनाउँदा राजालाई धारा 55 को एउटा अधिकार दिइयो। राजाले चाह्यो भने सबै चिज निलम्बन गर्न सक्ने, सम्पूर्ण अधिकार आफ्नो हातमा लिन सक्ने भन्ने एउटा धारा राखियो। त्यो धारा 55 नम्बर धारा भनेर जो चिनिन्छ, त्यो 55 नम्बर धारा राख्ने सहमति नेपाली कंग्रेसले दियो। नेपाली कंग्रेसले दियो, तत्कालको राजनीतिक घटनाक्रम हेरेर दियो। मलाई लाग्छ समाजसेवी बाबुरामजीलाई यो इतिहास राम्रोसँग थाहा छ। तर त्यो धारा नै नेपाली कंग्रेस र सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूको निम्ति फाँसीको फन्दा बन्न पुग्यो र 17 साल पौष 1 गते त्यही धाराको प्रयोग गरेर नेपाली कंग्रेसको 2/3 बहुमतको सरकारलाई अपदस्थ गर्ने र बीपी कोइरालालाई जेल हाल्ने आधार र कारण त्यही धारालाई बनाइयो। यो एउटा बडो चाहिँ तितो इतिहास हाम्रो अगाडि छ। अनि 46 सालको ऐतिहासिक जनआन्दोलन 30 वर्षसम्म हामीले सङ्घर्ष गर्नु पर्यो पञ्चायतका विरुद्ध। एउटा सानो राजनीतिक त्रुटि नेपाली कंग्रेसले गरिदिँदा 30 वर्ष नेपाल राष्ट्रले र नेपाली जनताले दुःख पाउनु पर्ने अवस्था भयो। म 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको सरकारको पनि म कुरा गर्न चाहन्छु। त्यति बेला नेपाली कंग्रेसलाई बहुमत प्राप्त थियो, तर नेपाली कंग्रेसले आफ्नै बहुमतलाई धान्न सकेन, आफ्नै बहुमतलाई बचाउन सकेन र आफैले संसद विघटन गरेर अर्को एउटा निर्वाचनको प्रक्रियातिर जाने विडम्बनापूर्ण स्थिति भयो र देशले 10 वर्ष युद्ध भोग्नुपर्ने अवस्था सिर्जना भयो। आदरणीय जनसमुदाय, यी केही यस्ता घटनाहरू छन्। नेपाली कंग्रेसले त्रुटि गर्दा ठुलो पार्टी, बहुमत ल्याएको पार्टी, पहिला त 15 सालमा 2/3 बहुमत ल्याएको, 46 सालपछि सामान्य बहुमत ल्याएको पार्टीले गल्ती गर्दा देशले ठुल्ठुलो क्षति बेहोर्नु परेको छ। अहिले पनि हामी एउटा नयाँ परिस्थितिमा छौँ। संविधान निर्माण गरिसकेपछि नेपाली कंग्रेसले अर्कोतिर नलागिकन, मैले यो कुरा फेरि एकचोटि यहाँ भन्न चाहे, नेपाली कंग्रेसले अन्यत्र नलागिकन मैले प्रस्तावित गरेको थिएँ सुशील कोइरालाजीलाई राष्ट्रपति, केपी ओलीजीलाई प्रधानमन्त्री, माओवादी केन्द्रलाई सभामुख गरौँ र तिनटै निर्वाचन सम्पन्न गरौँ, सहमति यही नै थियो। म नेपाली कंग्रेसका नेता कार्यकर्ताहरूलाई विशेष रूपले आह्वान गर्न चाहन्छु, तपाईहरू छातीमा हात राखेर इतिहासको यी घटनाहरूको अध्ययन गर्नुहोस्। त्यसो गरेको भए अहिलेसम्म देश के भइसक्थ्यो? सबै निर्वाचन सम्पन्न भइसकेका हुन्थे, प्रमुख पार्टीहरू स्वस्थ प्रतिस्पर्धा गरेर अगाडि आइसकेका हुन्थे। तर संविधान घोषणा हुने बित्तिकै त्यो प्रतिबद्धता र सहमतिबाट पछि हट्दा देशले फेरि दुःख पाउने अवस्था बन्यो। अहिले फेरि एकचोटि नेपाली कंग्रेस यदि पछाडि फर्केर हिजोका राजा महाराजाहरूसँग संवाद गर्ने, कुरा गर्नेतिर लाग्यो भने त्यो नेपाली कंग्रेसको लागि त फेरि अर्को राजनैतिक आत्महत्या हुन्छ नै।
राष्ट्रले पनि फेरि मूल्य चुकाउनु पर्ने अवस्था आउनेछ। त्यसलाई रोक्नको निम्ति वाम गठबन्धन अपरिहार्य भएको मैले देखेँ। केपी ओलीले देख्नुभयो, यो कुनै सामान्य राजनैतिक जोड घटाउको मात्रै कुरा छैन। यो नेपालको इतिहासमा जस्ता जस्ता राजनैतिक उतार चढाव घुम्तीहरू हामीले भोग्यौं, ती सबै घुम्तीहरूबाट निकालिएको एउटा नयाँ निष्कर्ष हो। यसले मात्रै देशमा अब राजनैतिक स्थायित्व दिन सक्दछ र त्यो राजनीतिक स्थायित्वले मात्रै देशमा आर्थिक विकासले गति लिन सक्छ। त्यसकारण हामीले यो गठबन्धन र कम्युनिस्ट एकताको पहल गरिएको हो। यसमा कंग्रेसले आफूलाई लोकतन्त्रवादी भन्ने र लोकतन्त्रवादी हुनुको नाताले उसले त्यो आचरण प्रदर्शन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। हिजो संविधान सभाको पहिलो निर्वाचन गर्दा यदि गिरिजा प्रसाद कोइरालाले आफ्नो पार्टीको जित र हारलाई केन्द्रमा राखेको भए संविधान सभाको निर्वाचन सम्भव थिएन। अहिले पछिल्लो पटक स्थानीय तहको निर्वाचन गर्दा मैले प्रधानमन्त्रीको रूपमा आफ्नो पार्टीको जित र हारलाई मात्रै केन्द्रबिन्दुमा राखेको भए सायद स्थानीय तहको निर्वाचन गर्न पनि सम्भव थिएन र आज हामी जुन प्रक्रियामा आइपुगेका छौँ त्यहाँ आउन सम्भव थिएन। त्यसकारण आदरणीय जनसमुदाय, कम्युनिस्टहरूले एकताको लागि गरेको पहल नेपालको लोकतन्त्रलाई संस्थागत गर्ने, नेपालको आर्थिक विकासलाई नयाँ गति दिने उद्देश्यद्वारा प्रेरित छ। यसलाई जसरी फर्काएर हिजो प्रथम विश्वयुद्धको बेलाको र दोस्रो विश्वयुद्धको बेलाको जस्तो गरिकन प्रचार गरिएको छ, त्यो प्रचार बिल्कुल आधारहीन छ। हामी संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत संविधानले परिकल्पना गरेको समाजवाद निर्माण, समाजवादी राज्यको स्थापनातिर हामी अगाडि बढिराखेका छौँ। यति इतिहास र राजनीतिको बारेमा कुरा गरिसकेपछि म अहिले तपाईहरुको अगाडि चितवन जिल्लामा उम्मेद्वारको रूपमा खडा छु। मलाई दुईटा कुराले विशेष रूपले प्रेरित गरेको छ। एउटा कुरा त चितवन जिल्लाको जनताको राजनैतिक चेतना र यो राजनैतिक चेतनाको बलमा नेपाल राष्ट्रको संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न जरुरी छ। विकसित चेतनाले मात्रै अब हुन सक्दछ भन्ने एउटा मान्यताद्वारा प्रेरित छ। दोस्रो, चितवन जिल्लाको विकास। अहिलेको हाम्रो एजेन्डा मुख्यतः विकासकै एजेन्डा हो। यहाँ हरेक दृष्टिकोणले विकासको प्रचुर सम्भावना भएर पनि यसलाई हामीले राम्रोसँग सदुपयोग गर्न सकिएको छैन। र चितवन जिल्लाको राजनीतिक चेतना, यहाँको जागरण र यहाँको विकासको गतिले नै राष्ट्रलाई एउटा राम्रो उदाहरण प्रस्तुत गर्न सक्छ, एउटा राम्रो मोडेल बन्न सक्दछ। त्यसकारण मैले चितवन जिल्ला आफ्नो गृह जिल्लामा नै निर्वाचन लड्नु पर्दछ र यहाँबाट नै विकासको एउटा नयाँ अभियानको सुरुवात गर्नुपर्दछ भनेर म तपाईँहरूको अगाडि छु। र मलाई के विश्वास छ भने नारायणी नदी हाम्रो लागि वरदान हो, राप्ती पनि हाम्रो लागि वरदान हुन सक्छ र रिउ पनि। हामीले त्यहाँ तटबन्ध गर्न सक्यो, हामीले त्यहाँ जल उपयोगका प्रचुर सम्भावनाहरूलाई सदुपयोग गर्न सक्यो र हामीले त्यसलाई नारायणी राप्तीमा एउटा रिङ रोडको अवधारणा अन्तर्गत यसलाई ठुलो आयोजनाको रूपमा अगाडि बढाउन सक्यो र ती राप्ती र नारायणीमा बन्ने रिङ रोड र तटबन्ध जोड्ने लिङ्क रोडहरू बनाउन सक्यो भने तपाईँ हामी परिकल्पना गरौँ, चितवन संसारकै एउटा नमुना सहरको रूपमा विकसित गर्न सम्भव छ। आदरणीय जनसमुदाय, त्यसै गरी हाम्रो यहाँ बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगारी, हेल्थको हिसाबले पनि, स्वास्थ्यको हिसाबले पनि एउटा हब निर्माण गर्न सम्भव छ। मैले 10 महिनाको प्रधानमन्त्रीत्व कालमा जे अनुभव गरे पछिल्लो पटक विकासको दृष्टिकोणले हामीले एकचोटि बलियो सरकार प्राप्त गर्न सक्यौं भने मात्रै यी ठुल्ठुला आयोजनाहरू अगाडि ल्याउन सकिन्छ। चितवनबाट रेल गुडाउने जो परिकल्पना हामीले गरेका छौं त्यसलाई सार्थक रूपमा अगाडि ल्याउन सकिन्छ।
चितवन जिल्लामा तीव्र आर्थिक विकास भए मात्रै त्यसले राष्ट्रव्यापी एउटा सन्देश दिन सकिन्छ। त्यसकारण मैले चितवनमा तपाईहरुको अभिमतबाट निर्वाचित भएर जाँदा चितवनको समग्र आर्थिक विकास र नेपाल राष्ट्रको समग्र समृद्धि यहीँबाट हुन सक्छ भन्ने विश्वासको साथ म तपाईहरुको अगाडि छु। र यो पटक निर्वाचनमा आउँदा हामीले कम्युनिस्ट एकतासहित आएका छौँ। यहाँ मलाई सुरुमै स्वागत मन्तव्य राख्दा एकजना कमरेडले भन्नुभयो, अनुहारहरू हेर्नुहोस्। मैले देशैभरिका जनताको र कम्युनिस्टहरूको अनुहार हेरेको छु। खालि कम्युनिस्टको मात्रै होइन, गैर कम्युनिस्टहरू पनि अब चाहिँ देशमा राजनीतिक स्थिरता हुने भयो, अब देशमा राजनीतिक विकास हुने भयो भन्ने एउटा विश्वासले उत्साहित भएको मैले देशैभरि अनुभूत गरेको छु। त्यसकारण म तपाईहरुको अभिमत सहित चितवनको समग्र विकासलाई गति दिन र अनि राष्ट्रको नेतृत्व गर्ने अवसरको निम्ति तपाईहरुको अगाडि छु। मलाई विश्वास छ तपाईहरुले अत्यधिक मतद्वारा म लगायत चितवन जिल्लाका तिनटै प्रतिनिधि सभाका उम्मेद्वारहरू, एक नम्बरमा कमरेड सुरेन्द्र पाण्डे, दुई नम्बरमा कमरेड कृष्ण भक्त पोखरेल अनि तीन नम्बरमा म आफै र अनि सबै प्रदेश सभाका उम्मेद्वार कमरेडहरूलाई अत्यधिक मतले विजयी गराएर चितवन जिल्लाले नेपाल राष्ट्रमा एकचोटि फेरि हिजो आन्दोलनमा त अग्रणी छँदै थियो, अब निर्वाचन मार्फत विकासतिर अग्रसर हुने जिल्लामा नै अग्रणी जिल्ला साबित हुनेछ भन्ने विश्वास व्यक्त गर्दै र त्यसको निम्ति तपाईहरुसँग अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
आफ्नो महत्त्वपूर्ण सारगर्भित मन्तव्यको निम्ति श्रद्धेय अध्यक्ष कमरेड हार्दिक धन्यवाद। आदरणीय जनसमुदायहरू,